कालिञ्चोक दर्शन लिमिटेडको दोस्रो त्रैमासिकको वित्तीय रिपोर्ट आएको छ र साँच्चै भन्नुपर्दा यसका नम्बरहरू हेर्न लायकका छन्। आउनुहोस्, आज यसको वित्तीय अवस्था कस्तो रह्यो अलि गहिराईमा गएर केलाउँ। ल, सबैभन्दा पहिले सुरु गरौँ सबैभन्दा ठूलो र आकर्षक खबरबाट। त्यो हो कम्पनीको नाफा। यहाँ हेर्नुहोस् त, 152.68% को वृद्धि हो। कालिञ्चोक दर्शनको खुद नाफामा गत वर्षको यही अवधिको तुलनामा यति ठूलो जम्प देखिएको छ। यो सामान्य वृद्धि होइन, यो त साँच्चीकै असाधारण हो। यो ग्राफले त झनै छर्लङ्ग पार्छ। हेर्नुहोस् त, गत वर्षको दोस्रो त्रैमासिकमा नाफा थियो करिब 47,46,000 रुपैयाँ, तर यो वर्ष त्यो बढेर 1 करोड 19 लाख, मतलब झन्डै 1.2 करोड रुपैयाँ पुगेको छ। यो त दोब्बर भन्दा पनि बढीको छलाङ हो नि। अब प्रश्न उठ्छ, यत्रो नाफा आयो कहाँबाट त? पक्कै पनि यसको पछाडि आम्दानीको ठूलो हात हुनुपर्छ। ल, अब कम्पनीको आम्दानीको स्रोततर्फ लागौं। कम्पनीको कुल आम्दानी मतलब टोटल इन्कममा पनि राम्रो ग्रोथ देखिन्छ। गत वर्ष 3 करोड 8 लाख जति थियो भने यो वर्ष बढेर 3 करोड 54 लाख पुगेको छ। यो एकदमै सकारात्मक संकेत हो। तर कुल आम्दानीभन्दा पनि महत्त्वपूर्ण कुरा के हो भने कम्पनीको मुख्य काम यानि कोर बिजनेस अपरेसन्सबाट भएको आम्दानी। त्यो पनि 2 करोड 90 लाखबाट बढेर 3 करोड 41 लाख पुगेको छ। यसले के देखाउँछ भने कम्पनीको आफ्नो मुख्य व्यवसाय नै एकदम बलियो हुँदै गइरहेको छ। र आम्दानीमा भएको यही वृद्धिको सिधा असर कहाँ देखियो त? सञ्चालन नाफामा, जुन बढेर 1 करोड 49 लाख रुपियाँ पुगेको छ। मतलब कम्पनीले आफ्नो मुख्य व्यवसायबाटै राम्रो नाफा कमाइरहेको छ, जुन कुनै पनि कम्पनीको लागि एकदमै राम्रो कुरा हो। नाफा र आम्दानी त बढ्यो, तर यस्तो प्रदर्शनलाई टिकाउन कम्पनीको जग कत्तिको बलियो छ त? अब कम्पनीको वित्तीय आधारलाई हेरौँ। कम्पनीको चुक्ता पुँजी अर्थात् पेड अप क्यापिटल 60 करोड रुपैयाँ छ। यो भनेको कम्पनीको एउटा बलियो वित्तीय आधार हो। त्यति मात्र होइन, कम्पनीको जगेडा कोष रिजर्भ्स एन्ड सरप्लसमा पनि 4 करोड 39 लाख रुपियाँ छ। यो भनेको कम्पनीले कमाएर जम्मा गरेको नाफा हो, जसले कम्पनीलाई भविष्यमा अझ बलियो बनाउँछ। ल, कम्पनीको कुरा त भयो, अब यो सबैको लगानीकर्ताको दृष्टिकोणबाट के अर्थ लाग्छ त? शेयरधनीको लागि के छ? सबैभन्दा महत्त्वपूर्ण सूचकहरूमध्ये एक हो EPS, अर्थात् प्रति सेयर आम्दानी। यो रिपोर्ट अनुसार कम्पनीको वार्षिक EPS 3 रुपैयाँ 97 पैसा रहेको छ। अब यो EPS भनेको के हो त? एकदमै सरल भाषामा भन्दा कम्पनीको कुल नाफालाई कुल सेयर सङ्ख्याले भाग गर्दा आउने रकम हो। यसले एउटा सेयरले कति कमायो भन्ने देखाउँछ। अर्को महत्त्वपूर्ण कुरा हो प्रति सेयर नेटवर्थ, जसलाई बुक भ्याल्यु पनि भनिन्छ। यो अहिले 107 रुपैयाँ 36 पैसा पुगेको छ। यसको मतलब के हो भने यदि कम्पनीले आफ्नो सबै सम्पत्ति बेचेर सबै ऋण तिर्यो भने हरेक सेयरधनीको हातमा कति पैसा पर्छ भन्ने हो। यसले सेयरको एउटा अन्तर्निहित मूल्य देखाउँछ। ल, अहिलेसम्म हामीले हेरेका सबै मुख्य कुराहरूलाई एकै ठाउँमा राखेर हेरौँ एक किसिमको सारांश। यो तालिकामा हेर्नुहोस् त, तुलना गर्न कति सजिलो छ। खुद नाफा 47 लाखबाट बढेर 1 करोड 19 लाख पुग्यो। कुल आम्दानी 3 करोड 8 लाखबाट 3 करोड 54 करोड पुग्यो अनि वार्षिक EPS 3 रुपियाँ 97 पैसा। समग्रमा यो प्रदर्शन एकदमै बलियो देखिन्छ। त्यसैले समग्रमा भन्नुपर्दा कालिञ्चोक दर्शनको वित्तीय प्रदर्शनले एकदमै सकारात्मक संकेत देखाएको छ। आम्दानीमा भएको वृद्धिले सिधै नाफा बढाएको प्रष्टै देखिन्छ। अन्त्यमा एउटा महत्त्वपूर्ण प्रश्न सोच्नको लागि छोडेर जाउँ। यो बलियो प्रदर्शनले कालिञ्चोक दर्शनको भविष्यको लागि आखिर के संकेत गर्छ त?